मेरो छोरो अस्ट्रेलिया जाँदैछ पढ्नको लागि।
अनि त्यत्रो पैसा छ र तँसँग?
अँ, बाबाले थोरै पैसा बचाउनु भएको थियो, त्यही माथि म एक्लो छोरा, तिमीहरू त छजना छोराछोरी होइन?
त्यो त हो यार, तेरो र मेरो बाबा एउटै कम्पनीमा काम गर्नुहुन्छ, एउटै सेलरी खानुहुन्छ, र पनि तेरो भाग्य हेर अनि मेरो भाग्य हेर।
भाग्यको कुरा होइन, तैँले छजना बच्चा जन्माइस्, मैले एकजना बच्चा जन्माएँ, राम्रो स्कुलमा पढाएँ, राम्रो शिक्षा दिएँ, अलिअलि जम्मा गरेको पैसाले अहिले अस्ट्रेलिया पठाउँदैछु। उहाँ गएर अलिअलि कमाउँछ, फर्केर आएर यहीँ केही गर्छ, मेरो बुढेसकालको सहारा पनि बन्छ।
तैँले ठिक भनिस् यार, तैँले जस्तो एउटा मात्रै सन्तान जन्माएको भए आज म पनि खुसी हुन्थेँ।
खुसी त छु साथी, तर दुःख पनि लागिरहेछ त नजाने भइस। तर जिन्दगीमा एउटा कुरा चाहिँ याद राख्नु साथी, मैले मेरो बाबाबाट सिकेको, सन्तान चाहिँ दुई तिनजनै जन्माउनु पर्ने रहेछ।
हो यार साथी, यो चाहिँ तैँले सही कुरा गरिस्। अरे, तँ त एक्लो छोरो होइन र?
अँ, त्यही त, भएको एउटा छोरालाई पनि अस्ट्रेलिया पुगेर नफर्किने सोच छ भने दुई तिनजना सन्तान त चाहियो नि बुढेसकालको सहारा।
खोइ नजा यार, बुढेसकालमा मर्छ तेरो बाउ।